नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूलाई एक महान व्यक्तित्वको प्रेरणादायी जीवनकथा प्रस्तुत गर्न गइरहेका छौँ, जसले आफ्नो अथक परिश्रम र समर्पणद्वारा लाखौं मानिसको जीवनमा उज्यालो भरेका छन्। उहाँ हुन् विश्वविख्यात नेत्र_विशेषज्ञ डा. सन्दुक रुइत। डा. सन्दुक रुइतको जन्म ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलाको भएको हो। दुर्गम हिमाली गाउँमा जन्मिएर पनि उहाँले आफ्नो दृढ सङ्कल्प र मेहनतद्वारा चिकित्सा क्षेत्रमा अद्वितीय योगदान दिन सफल हुनुभयो। बाल्यकालमै बहिनी याङलाको क्षयरोगका कारण भएको असामयिक निधनले उहाँलाई चिकित्सक बन्ने प्रेरणा दियो। उहाँले भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेजबाट एमबिबिएस र नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान डाक्टर फ्रेड हलोजसँग मिलेर सरल र कम लागतमा मोतियाबिन्दुको शल्यक्रिया गर्ने प्रविधि विकास गर्नुभयो, जसले गरिब तथा असहाय व्यक्तिहरूलाई दृष्टि प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सन् 1994मा डाक्टर रुइतले तिलगंगा_आँखा_केन्द्रको स्थापना गर्नुभयो, जसले नेपालमा मात्र नभई विश्वभरका नेत्ररोगीहरूलाई सेवा प्रदान गर्दै आएको छ। यो केन्द्रले न्यून लागतमा इन्ट्राअक्युलर लेन्स उत्पादन गरी मोतियाबिन्दुको शल्यक्रियालाई सुलभ र प्रभावकारी बनाएको छ। त्यसैगरी उहाँले उहाँको योगदानको कदरस्वरूप रमन म्याग्सेसे पुरस्कार सन् 2006, भारत सरकारद्वारा पद्मश्री सन् 2018, नेपाल सरकारद्वारा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार सन् 2019 र बहराइनको राजाद्वारा ईशा अवार्ड सन् 2026 जस्ता प्रतिष्ठित सम्मानहरूले सम्मानित गरिएको छ। डाक्टर सन्दुक रुइत जस्ता महान व्यक्तिहरूको जीवनकथाले हामी सबैलाई प्रेरणा दिन्छ। उहाँको समर्पण र सेवाभावबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यदि तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक र सेयर गर्नुहोस् र तलको घन्टीको चिन्ह थिच्न नबिर्सिनुहोस्, ताकि आगामी भिडियोहरूको सूचना तपाईँले तुरुन्तै पाउन सक्नुहुनेछ। धन्यवाद।